अब अझै हाम्रो आज हाम्रो फर्मल्ली हामी इन हुन्छौँ, होइन? त्यसपछि चाहिँ यो 4 दिन, 4 दिन, 5 दिन नै जान्छ है। हाम्रो अझै स्पिकरहरू अझै बढ्दै हुनुहुन्छ भनौँ न, होइन? त्यसपछि म त्यो बारेमा हल्का फुल्का एउटा हजुरहरूलाई म जस भनौँ न केही कुराहरू म राख्छु ल। ओके, हाम्रो यो थेसिस गाइडेन्स सेसनको चाहिँ आज हाम्रो फिफ्थ डे है। अनि आज हाम्रो panel data plus conclusion and discussion भनौँ न, डिस्कसन एन्ड कन्क्लुजनको पार्टहरू चाहिँ हाम्रो सञ्जीवजी र रन्जिताजीले जस दिनुहुन्छ अहिले। अनि हाम्रो हिजो अस्ति चाहिँ हाम्रो भनौँ न एउटा युनिट वानको कुराहरू भयो। त्यसपछि हाम्रो लिटरेचर रिभ्यू, टाइम सिरिज अनि क्रस सेक्सनलको कुराहरू भयो भनौँ न, होइन? तर अबको चाहिँ भनौँ न आज सकिसकेपछि अब हाम्रो दुई चार दिन चाहिँ, दुई चार दिन, 4 दिन। सञ्जीवजी, माइक।
Yes, sorry.
Okay, हाम्रो अब 4-5 दिन चाहिँ हाम्रो के हुन्छ भने मेन भनेको इभ्युजमा, म्याक्सिमम् भनेको हाम्रो इभ्युजबाट आउनुहुन्छ। इभ्युजमा पनि तपाईँको चाहिँ एआरडिएल हुन्छ, भिएआर भार हुन्छ, त्यसपछि अर्को भनेको चाहिँ जोहान्सन हुन्छ, एन्जल ग्यान्ट हुन्छ है। त्यो चारवटा चारवटा प्लस अब अर्को भनेको चाहिँ हाम्रो स्टाटाबाट, क्रस सेक्सनलबाट पनि स्टाटामा गर्नुभएको छ, थेसिस गर्नुभएको छ। त्यस्तै अनि अब अनि मिल्यो भने अब हाम्रो एउटा एसपिएसएसको पनि छ, होइन, सेसन। त्यसपछि अनि हामीले चाहिँ पाइथन are प्रोग्रामिङहरूको चाहिँ अलिकति त्यो कम्प्लेक्स भएर हामीले चाहिँ त्यो हिसाबले हामीले गरेको छैन। हामीले जस्ट तपाईँहरूलाई चाहिँ इबिसबाट गर्नुभएको थेसिस गर्नुभएको भनौँ न, जुन चाहिँ तपाईँहरूले इकोनोमेट्रिक पढ्नु भएको हुन्छ नि, होइन, नर्मल रिग्रेसनहरू युज हुने हुन्छ नि है, त्यो रिग्रेसनलाई नै हामीले अलिकति भनौँ न एउटा फर्स्ट डिफरेन्स लिएर भनौँ न, फर्स्ट डिफरेन्स लिएर त्यसको चाहिँ अब यतानिर भेक्टर अटो कोरिलेसनहरू भयो, होइन? त्यस्तै अब तपाईँको एआरडिएलहरू भयो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ जस्ट त्यो एक प्रकारले भनौँ न तपाईँको रिग्रेसन बुझ्नु भएकोले तपाईँले त्यो कुराहरू इजिली बुझ्नुहुन्छ र मतलब थेसिसको चाहिँ स्टार्टिङदेखि एन्डमा चाहिँ कसरी गर्नुभयो, एउटा कम्प्लिट थेसिस कसरी गर्नुभयो, डाटाहरू कहाँबाट ल्याउनु भयो, त्यो डेटाको एनालाइसिसको पार्ट चाहिँ डिल गर्नु हुँदैन, तर इन्टरप्रिटेसनहरूको त्यो डेटाबाट आएको इन्टरप्रिटेसनहरू हुन्छ नि, त्यो इन्टरप्रिटेसन चाहिँ यो इन्टरप्रिटेसन चाहिँ सिग्निफिकेन्ट हो होइन भनौँ न। तपाईँले चाहिँ इन्टरप्रिटेसन, तपाईँले डेटा एनालाइसिस भनेको चाहिँ युट्युबबाट सिक्नु सक्नुहुन्छ, होइन, त्यहाँबाट गर्नु सक्नुहुन्छ, तर तपाईँको रिजल्ट हुन्छ नि, त्यो रिजल्ट चाहिँ सिग्निफिकेन्ट हो होइन, होइन ल, ए यो रिजल्ट चाहिँ सिग्निफिकेन्ट हो, ए यो चाहिँ होइन, ए यो चाहिँ मिलेको छ, यो चाहिँ मिलेको छैन हो, त्यो कुरा चाहिँ अबको कमिङ सेसनमा हामीहरू तपाईँहरूलाई सिकाइदिन्छौँ भनौँ न, होइन? जसमा चाहिँ अब मैले यता रोजा, होइन, त्यस्तै अनमोल, त्यस्तै अब यतानिर मदनजी हुनुहुन्छ, होइन, त्यस्तै यतानिर अर्को अब अझै सेन्ट्रल डिपार्टमेन्टको दुई चारजना साथीहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूले तपाईँहरूलाई जस त्यो आफ्नो आफ्नो प्रेजेन्टेसन भनौँ न हाफ एन आवर, 40 मिनट्स कि त एक घन्टै लागेर जस मजाले डिल गर्नुहुन्छ। र मैले यति नै भने है सन्दीपजी।
Okay, thank you, thank you Dhirenji. So अब हामी स्टार्ट गरौँ है त। ओके, सो अब आज चाहिँ हामी यो प्यानल डेटा, हाम्रो लास्ट सेसन चाहिँ हामीले क्रस सेक्सनल डेटाको बारेमा गऱ्यौँ। आज चाहिँ हामी यो प्यानल डेटाको थोरै डिस्कस गर्छौँ र त्यसपछि रन्जिता म्यामले रिमेनिङ पोर्सन अफ the यो हाम्रो गाइडेन्स सेसनको कम्प्लिट गर्नुहुन्छ। सो फर्स्टमा हामी यो प्यानल अथवा प्यानल डेटा भनेको के हो भनेर बुझौँ, होइन? सो हिजो अस्ति अथवा अगाडिको सेसनमा चाहिँ हामीले टाइम सिरिज र क्रस सेक्सनलको कुरा गऱ्यौँ छुट्टा छुट्टै, होइन? सो यो प्यानल भनेको चाहिँ अब combination of both time series data and cross sectional data, होइन? सो प्यानल डेटामा चाहिँ दुइटै कम्पोनेन्ट आयो, टाइम भन्ने कम्पोनेन्ट पनि आयो र त्यसपछि क्रस सेक्सनल कम्पोनेन्ट, त्यो भनेको आइदर इन्डिभिजुअल हुन सक्यो अर फर्म हुन सक्यो, अथवा हामी चाहिँ म्याक्रो डेटा लिएर हेर्छौँ भनेदेखि कन्ट्रीको चाहिँ कम्पोनेन्ट आउने भयो, होइन? सो that means हामीसँग दुईवटा भनौँ न त्यो इन्डिभिजुअल अथवा टाइम कम्पोनेन्ट छुट्टा छुट्टै नहेरिकन यसलाई चाहिँ हामीले एकै ठाउँमा कम्बाइन गरेर हेर्छौँ, होइन? सो यसमा अब मेजर अब हामीले यो प्यानल स्टडी गर्दै गर्दाखेरि चाहिँ दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन जान्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो एनालाइसिसको इन्टरप्रिटेसनदेखि लिएर त्यसको चाहिँ रिजल्ट एनालाइसिसमा चाहिँ त्यहाँ त्यसले अफेक्ट पार्ने हुन्छ, होइन। सो हामीले नर्मली युज गर्ने टर्म भनेको चाहिँ प्यानल अनि त्यसपछि लङ्गिट्युडनल भन्ने कुरा चाहिँ यसमा इम्पोर्टेन्ट हुन्छ, होइन। सो प्यानल भनेको के हो त भन्दाखेरि प्यानल भनेको चाहिँ कुनै एउटा अब्जर्भेसन अथवा हाम्रो क्रस सेक्सनल अब्जर्भेसनलाई रिपिटेडली त्यसको चाहिँ डेटा कलेक्ट गर्छौँ। That means time component पनि आउँछ र क्रस सेक्सनल कम्पोनेन्ट पनि आउँछ। तर प्यानल भन्ने बित्तिकै चाहिँ त्यसमा यो जस्तै यदि हामीले हाउस होल्ड सर्वेको कुरा गर्छौँ भनेदेखि त्यो हाउस होल्डमा हामीले सुरुमा भनौँ न फर्स्ट वेभ अथवा फर्स्ट हाम्रो क्रस सेक्सनल डेटा चाहिँ कलेक्ट गर्दै गर्दाखेरि जुन मान्छेलाई अथवा जुन हाउस होल्ड मेम्बरलाई चाहिँ हामीले त्यो क्वेसन गर्छौँ, होइन। सो त्यो क्वेसन गर्ने इन्डिभिजुअललाई चाहिँ नेक्स्ट वेभमा अथवा हाम्रो सेकेन्ड वेभमा पनि हामीले त्यही हाउस होल्डमा त्यही इन्डिभिजुअललाई चाहिँ क्वेसन सोधेर अनि डेटा कलेक्ट गर्छौँ भनेदेखि त्यसलाई चाहिँ हामीले प्यानल भन्छौँ, होइन। वेयरएज लङ्गिट्युडनल भनेको चाहिँ that is not necessary. लङ्गिट्युडनलमा चाहिँ जस्ट हाउस होल्डको बारेमा मात्रै हामीले कन्सर्न गर्छौँ, न कि त्यो कसले आन्सर दियो भन्ने कुरा, होइन। सो त्यो हुँदाखेरि हामीलाई चाहिँ त्यो हाउस होल्डको इन्फर्मेसन मात्रै इम्पोर्टेन्स हुन्छ, न कि कसले इन्फर्मेसन दियो भन्ने कुरा, होइन। सो यो प्यानल र लङ्गिट्युडनलको चाहिँ मेजर डिफ्रेन्स चाहिँ त्यो हुन्छ, होइन। तर त्यो भन्दै त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले भनौँ न त्यो कुनै कहिलेकाहीँ यो इन्टरचेन्जेबल पनि युज हुन्छ, होइन, प्यानल र लङ्गिट्युडनल भन्ने बित्तिकै। किन भन्दाखेरि दुइटैमा चाहिँ यो क्रस सेक्सनल र टाइम सिरिज कम्पोनेन्ट चाहिँ आउँछ, होइन। अब यसको हामीले हिजो अस्ति गरेको टाइम सिरिज र क्रस सेक्सनमा, टाइम सिरिजमा हामीले टाइम कम्पोनेन्ट मात्रै हेर्छौँ र हेर्थ्यौँ भनेदेखि क्रस सेक्सनमा यो हाम्रो क्रस सेक्सनल युनिट अथवा हाउस होल्ड अथवा इन्डिभिजुअल अथवा फर्मको बारेमा मात्रै हेर्छौँ भने अब यसलाई चाहिँ दुइटै गर्दाखेरि हामीसँग जुन त्यो टोटल नम्बर अफ अब्जर्भेसन हुन्छ त्यो चाहिँ ठ्याक्क डबल अथवा बढी भइदिन्छ, होइन। So that means N tends to be large, T also tends to be large. Whereas अब हामीले क्रस सेक्सनलको कुरा गर्थ्यौँ भनेदेखि त्यसमा जस्ट यो हाम्रो चाहिँ एन मात्रै लार्ज हुन्थ्यो, टाइम चाहिँ एउटा मात्रै हुन्थ्यो भनेदेखि टाइम सिरिज गर्दाखेरि चाहिँ T tends to be large तर एन चाहिँ एउटा मात्रै हुन्थ्यो, होइन। सो यसरी चाहिँ यो स्ट्रक्चर अफ the डेटाको बारेमा चाहिँ यति भने मैले। अब मोडलको बारेमा कुरा गरौँ। सो अब हिजो अस्ति हामीले हेर्दाखेरि चाहिँ क्रस सेक्सनललाई I भनेर हामीले क्रस सेक्सनल युनिटलाई चाहिँ आई भनेर डिनोट गर्थ्यौँ भनेदेखि टाइम कम्पोनेन्टलाई चाहिँ टी भनेर डिनोट गर्थ्यौँ। सो अब यसमा चाहिँ दुइटै combination time series as well as cross sectional आउने भएर चाहिँ यसलाई IT भनेर, so YIT is equal to intercept plus beta one x one IT, होइन। त्यो सबैमा चाहिँ इभन एरर टर्ममा पनि हामीले चाहिँ IT गर्छौँ, किन भन्दाखेरि यसमा टाइमको एरर पनि as well as cross sectional error पनि हामीले यसमा इन्क्लुड गर्छौँ, होइन। सो यसको केही थोरै यो ओभरभ्यू गरौँ, होइन, formally. So panel data also called longitudinal data, अघि नै मैले भने थोरै डिस्टिङ्ग्विस छ, स्टिल यसलाई चाहिँ भनौँ न इन्टरचेन्जेबली चाहिँ युज गरिरहेको हुन्छ, होइन। अनि यसमा चाहिँ दुईवटा dimension, spatial as well as temporal भनेको स्पेसियल भन्ने बित्तिकै क्रस सेक्सनल, टेम्पोरल भन्ने बित्तिकै टाइम सिरिज, होइन। अनि यो चाहिँ माइक्रो स्टडीमा पनि युज हुन्छ र म्याक्रो स्टडीमा पनि हुन्छ, होइन। That means अब हामीले चाहिँ भनौँ न टाइम सिरिज गर्दाखेरि मोर अफ हाम्रो चाहिँ म्याक्रो मोडल मात्रै चाहिँ धेरै कन्सर्न हुन्थ्यो, होइन। किन भन्दाखेरि हाम्रो माइक्रो लेभलमा अथवा हाउस होल्ड लेभलमा चाहिँ त्यस्तो साह्रो धेरै त्यो टाइम कम्पोनेन्टहरू चाहिँ नहुने भएको भएर टाइम सिरिज चाहिँ more focused on macro data मात्रै हुन्थ्यो भनेदेखि वेयरएज क्रस सेक्सनल डेटा चाहिँ माइक्रो स्टडीको लागि मात्रै युज गरिन्थ्यो, होइन। तर panel data has both advantages over time series and cross sectional. त्यसको थोरै एडभान्टेजेसहरूमा, थप एडभान्टेजेसहरूमा चाहिँ obvious one is N multiplied by time, होइन। अब हामीले टाइम सिरिज गर्दा र एन यो क्रस सेक्सनल गर्दाखेरि चाहिँ आइदर एन मात्रै हुन्थ्यो अर टी मात्रै हुन्थ्यो भनेदेखि यसमा चाहिँ दुइटै कम्पोनेन्ट आउने भएर सो it is large, होइन। यसले गर्दाखेरि हामीलाई लार्ज डेटा सेटको एक्सेस हुन्छ।
giving more degrees of freedom, होइन? हामीलाई चाहिँ जतिवटा भेरिएबल बढाए पनि हामीलाई त्यति धेरै समस्या चाहिँ हुँदैन, होइन? अनि यसरी यो time component as well as cross sectional component चाहिँ आउँदाखेरि we tend to enjoy more variability, होइन? भेरिएबिलिटी इन टर्म्स अफ यो time component as well as cross sectional, होइन? यसमा चाहिँ हामीसँग क्रस सेक्सन गरिन्थ्यो भनेदेखि हाम्रो चाहिँ भेरिएबलको टर्म्समा मात्रै त्यहाँनिर भेरिएबिलिटी चाहिँ हामीले हेर्न सक्थ्यौँ भनेदेखि, मिनिङ अब हाम्रो भनौँ न भेरिएबलमा के के चेन्ज आयो, त्यो भेरिएबलको मात्रै कुरा हुन्थ्यो भनेदेखि टाइम सिरिजमा टाइमको चाहिँ मोर फोकस हुन्थ्यो भनेदेखि अब यसमा चाहिँ हामीले दुइटै टाइमको पनि variability as well as cross sectional variability पनि त्यहाँनिर हामीले इन्जोय गर्न पाउँछौँ। अनि त्यो भइसकेपछि more information and less multicollinearity among the variable, होइन? यसमा चाहिँ लार्ज डेटा सेट हुने भएको भएर मल्टिकोलिनियरिटीको चाहिँ इस्यु अलमोस्ट नन एक्जिस्टेन्स हुन्छ। स्टिल अब त्यो भेरिएबलहरू चाहिँ भनौँ न त्यो यो एउटै भेरिएबलबाट डिराइभ भएको अर्को भेरिएबल छ भनेदेखि त्यहाँनिर त्यो चाहिँ चोइस गर्दाखेरि अलिकति कसियस चाहिँ हुनुपर्छ। स्टिल मल्टिकोलिनियरिटी चाहिँ यहाँनिर रिड्युस हुनसक्छ भन्ने भयो। सो अब time series as well as cross sectional component आउँदाखेरि चाहिँ त्यहाँनिर we tend to there is a possibility of controlling for individual or time heterogeneity, होइन? यो क्रस सेक्सनल को इन्डिभिजुअलको चाहिँ कम्पोनेन्ट र टाइम हेटेरोजिनिटी चाहिँ यहाँनिर कन्ट्रोल गर्न सकिन्छ। मिनिङ टाइमको इफेक्ट मात्रै पनि हामीले सेपरेट गर्न सक्यौँ भनेको हामीसँग भेरिएबल अर टाइमको मात्रै त्यो छुट्टा छुट्टै भनौँ न टाइम सिरिज गरेको भएदेखि त्यहाँनिर टाइमको हामीले इफेक्ट मात्रै हेर्न सक्थ्यौँ। अनि यतापट्टि क्रस सेक्सनमा हेर्थ्यौँ भनेदेखि त्यहाँनिर एउटा भनौँ न ठाउँ विशेष अथवा इन्डिभिजुअल विशेष मात्रै चाहिँ त्यो हेटेरोजिनिटी हामीले कन्ट्रोल गर्न सक्थ्यौँ भनेदेखि यसमा चाहिँ दुइटै individual as well as time heterogeneity चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने भयो, होइन? अनि त्यसपछि अब यो अर्को भनेको अब यही यो एरर टर्ममा पनि हाम्रो टाइमले दिने एरर, होइन, टाइमको बाट चाहिँ सेपरेट हुने एरर एज वेल एज यो क्रस सेक्सनल अथवा इन्डिभिजुअल युनिटले दिने एररको बारेमा पनि हामीले यसमा कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा भयो। अनि यसको केही मोडलहरू, होइन, which we can use for our panel data चाहिँ यसमा मैले थोरै लिस्ट गरेको छु, जसमा फर्स्ट is pooled OLS, अनि second is first difference method, random effects model, अनि फिक्स्ड इफेक्ट्स मोडल र least square dummy variable model भन्ने छ। सो यो पाँचवटा मेजर भनौँ न, अरू अरू पनि हामीले भनौँ न अलिकति कजल टाइपमा गर्ने हो भनेदेखि इन्स्ट्रुमेन्टल भेरिएबलको कुराहरू, होइन, अनि त्यसपछि यो भनौँ न इन्स्ट्रुमेन्टल भेरिएबल चाहिँ भेटाएर अनि भनौँ न त्यो इन्स्ट्रुमेन्टल भेरिएबल थ्रु हाम्रो कजल इफेक्टहरू पनि हेर्न सक्छौँ, होइन? Still we can use these models using that IV अथवा यो इन्स्ट्रुमेन्टल भेरिएबल भन्ने कुरा भयो। सो the pooled OLS, अब पुल्ड ओएलएस भनेको चाहिँ के हो त भन्दाखेरि सिम्पली हामीले हिजो अस्ति गरेको ओएलएस नै हो। किन भन्दाखेरि यसमा चाहिँ यो भनौँ न हामीले यो टाइमको time component as well as यो क्रस सेक्सनल कम्पोनेन्ट, होइन, त्यो दुइटैलाई चाहिँ एउटै हो अथवा हाम्रो चाहिँ भनौँ न टाइम पनि भनौँ टाइम सिरिजको कुरा चाहिँ यसमा खासै गरिँदैन, होइन? सो इन्डिभिजुअल चाहिँ सबै यो डिफ्रेन्ट हो, होइन? किन भन्दाखेरि यसले चाहिँ जस्ट ओएलएस गर्दाखेरि हामीले इन्डिभिजुअलको चाहिँ इफेक्ट भन्दा पनि त्यो भेरिएबलको इफेक्ट चाहिँ यसले चाहिँ अकाउन्ट गर्छ, होइन? सो त्यसको लागि पुल्ड ओएलएसले चाहिँ सिम्पली के गर्ने भयो त भन्दाखेरि हामीसँग भएको अब्जर्भेसन, होइन? सो तपाईँहरूलाई म एउटा डेटा देखाउँछु, होइन? सो यसमा के छ भन्दाखेरि यो चाहिँ कन्ट्री भयो, होइन? कन्ट्री भयो, यो कन्ट्री आइडी भयो र इयर भयो, होइन? सो जब पुल्ड ओएलएसले चाहिँ के के हेर्छ त भन्दाखेरि सो यो अल these observation, होइन, यो कन्ट्री भन्ने अब्जर्भेसन चाहिँ अब यहाँनिर नम्बर अफ यो कन्ट्रीहरू छ, होइन, अल्जेरिया, अस्ट्रेलियादेखि लिएर यो जिम्बाब्वेसम्म। सो यत्रो कन्ट्रीहरू छ। सो यो उसमा चाहिँ अब भनौँ न जस्तै हाम्रो चाहिँ यो प्यानल छ, होइन, अल्जेरिया भन्ने देशको लागि यो कतिवटा छ भन्दाखेरि 20वटा चाहिँ अब्जर्भेसन छ। सो that means यो अब्जर्भेसन चाहिँ अल्जेरियाको मात्रै हो। तर पुल्ड ओएलएस चाहिँ के गर्छ भन्दाखेरि यो पनि डिफ्रेन्ट अब्जर्भेसन हो, यो पनि डिफ्रेन्ट अब्जर्भेसन हो, That is यो अल्जेरिया भन्ने पनि चिन्दैन यसले, होइन? त्यसपछि अस्ट्रेलिया भन्ने पनि चिन्दैन। सो त्यो हुँदाखेरि यसलाई चाहिँ भनौँ न, जसरी हामीले कन्ट्री आइडी 1111 अनि त्यसपछि यसलाई चाहिँ 2222 भनेर यसलाई छुट्याएको छौँ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि पुल्ड ओएलएसले चाहिँ यसलाई वान भन्छ, यसलाई टू भन्छ, यसलाई थ्री भन्छ। That means यसले चाहिँ कन्ट्रीलाई चिन्दैन, होइन? अनि त्यसपछि टाइम कम्पोनेन्ट पनि यसमा यसले अकाउन्ट गर्दैन, होइन? सो त्यो हुँदाखेरि हाम्रो चाहिँ यो प्यानल सेटिङ हो भन्ने कुरा चाहिँ यसले बिर्सिन्छ, होइन? Still we can use this as a our भनौँ न प्यानल स्टडीमा, होइन? किन भन्दाखेरि यसले चाहिँ हामीलाई एउटा डिरेक्सन दिन्छ, होइन? डिरेक्सन भनेको चाहिँ हाम्रो ओएलएस गर्दाखेरि चाहिँ कस्तो खालको रिजल्ट आउँछ भन्ने कुरा चाहिँ हामीलाई डिरेक्सन दिन्छ र त्यसपछि हामी यो फर्दर मेथड्सहरूमा जान्छौँ, होइन? यो अनि त्यसपछि यो फर्स्ट डिफरेन्स मेथड भनेको चाहिँ सिम्पली यो हामीसँग हामीले टाइम सिरिजमा यो भनौँ न ल्याग लिन्छौँ नि, होइन? सो त्यो ल्याग लिएको मात्रै हो यो फर्स्ट डिफरेन्स भनेको चाहिँ। सो यसमा चाहिँ अब अनलाइक पुल्ड ओएलएस, यसमा चाहिँ टाइमको कम्पोनेन्ट यसले अकाउन्ट गर्छ र एक एक ल्याग लिन्छ, होइन? जस्तै यो डेटामा चाहिँ यो भनौँ न 1970देखि 2021सम्मको डेटा छ। सो यसले चाहिँ अब टाइम, यसले चाहिँ भनौँ न यो अटो कोरिलेसन छ है भन्ने सेन्समा चाहिँ यसले एक एक ल्याग लिन्छ र त्यो ल्यागको आधारमा यसले चाहिँ आफ्नो रिजल्टहरू चाहिँ दिन्छ, होइन? सो ल्याग लिन्छ र सिम्पली ओएलएस नै रन गरिदिन्छ। सो त्यो हुँदाखेरि यसले जस्ट एउटा ल्याग लिन्छ, होइन? फर्स्ट डिफरेन्स लिन्छ र त्यसपछि त्यो फर्स्ट डिफरेन्स पछि चाहिँ आउने यो हाम्रो यो अब्जर्भेसनहरूको नम्बरहरू छ, त्यसलाई चाहिँ एक एक ल्याग लिएर अनि रिग्रेसन चाहिँ गर्छ, होइन? सो त्यस्तै गरेर थर्ड मेथड छ random effects model. So random effects model भनेको चाहिँ अब यसमा चाहिँ भनौँ न यो दुइटैको भन्दा अलिकति फरक हुन्छ। यसमा चाहिँ अब यो ऱ्यान्डम इफेक्ट भन्ने बित्तिकै यो हाम्रो जुन यो अब्जर्भेसनहरू छ, सो यो अब्जर्भेसनहरूमा चाहिँ जस्तै यो कन्ट्री भन्ने हाम्रो भेरिएबल छ र त्यसपछि इयर भन्ने भेरिएबल छ, होइन? सो यो जे जति हाम्रो इफेक्टहरू छ, होइन, जस्तै कन्ट्री पनि सबै लगभग एउटै छ, होइन? भनेको भनौँ न we can choose from यो हाम्रो चाहिँ भनौँ न यो हाम्रो लागि एउटा पपुलेसन भयो, होइन? जस्तै अल्जेरिया भन्ने पनि कुनै एउटा कन्ट्रीको पपुलेसन भन्नाले यो चाहिँ भनौँ न सबै it accounts for everything that happens in Algeria, होइन? त्यसपछि अस्ट्रेलियामा पनि it accounts for everything that happens in Australia, होइन? अनि त्यो मात्रै नभएर हाम्रो ऱ्यान्डम भन्ने बित्तिकै यो सबै कन्ट्रीहरू चाहिँ एउटै हो अथवा एउटै अथवा रिप्रेजेन्टेटिभ, उनीहरूले चाहिँ रिप्रेजेन्ट गर्ने कुराहरू लगभग एउटै हो। भनेको अल्जेरिया बिङ अफ्रिकन कन्ट्री र त्यसपछि अस्ट्रेलिया बिङ अब त्यो अस्ट्रेलियन कन्ट्री चाहिँ उनीहरूको क्यारेक्टरिस्टिक्स चाहिँ सिमिलर छ अथवा क्यारेक्टरिस्टिक्स सिमिलर छ भन्ने बित्तिकै उनीहरूको चाहिँ सबै कुराहरू रिप्रेजेन्टेटिभ छ। त्यो भएर चाहिँ we can choose from either of these countries। उनीहरूले चाहिँ के उनीहरूको भनौँ न कोफिसियन्ट चाहिँ के आउँछ, त्यो चाहिँ अर्कोको लागि पनि एप्लिकेबल हुन्छ है भन्ने सेन्समा यसले चाहिँ आउट अफ these यो अब्जर्भेसन उनीहरूले चाहिँ ऱ्यान्डमली चुज गर्छ, होइन? सो त्यो भएर चाहिँ यसलाई हामीले ऱ्यान्डम इफेक्ट्स मोडल भन्छौँ। सो त्यसपछि छ fixed effects model. So fixed effects मोडलमा चाहिँ अब यो सबै डिफ्रेन्स, सबै यो कन्ट्रीहरूको चाहिँ के सरी सबै मेथडहरूभन्दा फरक हुन्छ। किन भन्दा यसले चाहिँ अब फिक्स्ड गर्छ। भनेको जस्तै हामीसँग मेजर यसमा कम्पोनेन्ट के छ त भन्दाखेरि जस्तै टाइम र यो कन्ट्रीको, होइन? सो यसमा चाहिँ सबै कन्ट्रीहरूको चाहिँ नेचर फरक छ अनि त्यसपछि त्यसमा हुने डिफ्रेन्सेसहरू पनि फरक छ। सो त्यो डिफ्रेन्सेसको आधारमा र त्यसपछि यो टाइमले, होइन, टाइमले पनि केही डिफ्रेन्सेसहरू पनि ल्याएको हुन्छ। त्यो हुँदाखेरि कन्ट्रीको लागि एउटा फिक्स्ड इफेक्ट राख्छौँ र त्यसपछि टाइमको लागि एउटा फिक्स्ड इफेक्ट राख्छौँ, होइन? अथवा भनौँ न त्यो टाइममा हुने जस्तै 1970मा चाहिँ अल्जेरियामा केही घटनाहरू घटेको थियो, होइन? जसले गर्दाखेरि चाहिँ यसलाई यो अल्जेरियालाई चाहिँ अस्ट्रेलियाभन्दा थोरै डिस्टिङ्ग्विस गर्यो। त्यस्तै गरेर 2021मा अस्ट्रेलियामा केही घटना घटेको थियो, जसले गर्दाखेरि अस्ट्रेलियालाई चाहिँ अस्ट्रियाबाट फरक फरक बनायो, होइन? सो त्यो भनेको अब त्यो चाहिँ अनअब्जर्भ कुराहरू हुन्छ, होइन? भनेको जस्तै हामीले यहाँ केही भेरिएबलहरू राखेका थियौँ, तर यो भेरिएबलहरू बाहेकले पनि हाम्रो रिसर्च क्वेसनमा चाहिँ केही असर गरेको हुन्छ, होइन? भनेको जस्तै अल्जेरियाको हिस्ट्री फरक छ, त्यहाँको ल्याङ्ग्वेज फरक छ, कल्चर फरक छ, जुन कुरा चाहिँ भनौँ न अस्ट्रेलियाभन्दा नितान्तै फरक हुन्छ अथवा कहिलेकाहीँ अपोजिट पनि हुनसक्छ, होइन? सो यो कुराहरू चाहिँ हामीले अकाउन्ट गर्नुपर्ने हुन्छ। त्यो अकाउन्ट चाहिँ हामीले केमा गर्छौँ त भन्दाखेरि यो फिक्स्ड इफेक्ट्स मोडलमा गर्छौँ। सो कसरी भन्दाखेरि हामीले यो कन्ट्री फिक्स्ड इफेक्ट राखिदिन्छौँ र त्यसपछि इयर फिक्स्ड इफेक्ट पनि राखिदिन्छौँ, जसले गर्दाखेरि यो ड्यु टु टाइम, होइन, यो टाइमले गर्दाखेरि आउने सिजनालिटीको कुरादेखि लिएर यो टाइममा हुने भनौँ न यो टाइमभित्र चाहिँ हुने विभिन्न चेन्जेसहरू, होइन? अनि त्यसपछि यो कन्ट्रीलाई चाहिँ हामीले फिक्स गर्दाखेरि त्यो कन्ट्रीले चाहिँ कन्ट्रीमा भएको कुनै एउटा स्पेसिफिक क्यारेक्टरिस्टिक्स जुन चाहिँ अरू कन्ट्रीभन्दा फरक छ, जसले गर्दाखेरि अल्जेरियामा हुने जस्तै अब जिडिपीमा अल्जेरियाको कुनै भनौँ न फेस्टिभलले चाहिँ त्यहाँनिर के अरे प्रोडक्सनमा अथवा इम्पोर्टमा त्यसले केही असर गरेको हुनसक्छ, होइन? सो ड्यु टु that अब उसको एफडिआईदेखि लिएर सबै कुराहरू चाहिँ फरक पारेको हुनसक्छ। सो त्यो कुराहरूलाई चाहिँ हामीले फिक्स्ड गर्दाखेरि आउने रिजल्टहरूलाई चाहिँ हामीले फिक्स्ड इफेक्ट मोडल थ्रु चाहिँ गर्छौँ, होइन? अनि त्यसपछि फिफ्थमा छ least squares dummy variable model। अब यसमा पनि मोरलेस फिक्स्ड इफेक्ट जस्तै कुरा हुन्छ, होइन? तर यसमा चाहिँ हामीले डमी भेरिएबल भन्ने बित्तिकै we create dummy variables for whatever we just spoke, होइन? भनेको यसले यो फिक्स्ड इफेक्टमा पनि केही न केही यसले डमी भेरिएबल क्रिएट गर्ने हो, होइन? तर यो जुन least square dummy variable model छ, त्यसमा चाहिँ हामीले स्पेसिफिकली आफैले क्रिएट गर्छौँ। यो फिक्स्ड इफेक्ट्स मोडलले चाहिँ चाहिने जति, आफ्नो लागि चाहिने जति, भनौँ न कन्ट्रीको लागि यतिवटा चाहिएला भनेर, अब जस्तै अब यहाँनिर हाम्रो कतिवटा छ भन्दाखेरि सो मेनी, अब यसमा केही नभए नि 70-80वटा कन्ट्री छ। सो त्यो 70-80वटा कन्ट्रीकै चाहिँ यसले डमी भेरिएबल बनाउँछ, होइन? त्यस्तै गरेर इयरमा पनि भनौँ न कतिवटा इयर छ, त्यसको चाहिँ डमी भेरिएबल बनाउँछ। र त्यो डमी भेरिएबल बनाउँदाखेरि चाहिँ हामीलाई एउटा घाटा चाहिँ के लाग्छ भन्दाखेरि we tend to lose more degrees of freedom, होइन? सो त्यो डिग्री अफ फ्रिडम चाहिँ डमी भेरिएबल धेरै बनाउँदाखेरि त्यो डिग्री के अरे सरी डिग्रिज अफ फ्रिडम चाहिँ घट्दाखेरि हाम्रो एनालाइसिस, हाम्रो रिजल्टहरूमा चाहिँ त्यसले असर गर्ने हुन्छ, होइन? So in that sense least square dummy variable is less preferable to fixed effect model, होइन? सो कुरा एउटै हो, तर यसले चाहिँ काम गर्ने तरिकामा अलिकति फरक भएको भएर सो धेरै पपुलर अथवा वाइडली युज हुने कुरा चाहिँ पुल्ड ओएलएस अनि त्यसपछि यो first difference model, random effect model र फिक्स्ड इफेक्ट्स मोडल, होइन? यो चारवटा चाहिँ एकदम पपुलर छ यो भनौँ न। सो यति चाहिँ मैले प्यानल डेटाको मोडलको कुरा गरेँ। यसमा केही छ कसैको? कसै केही छ भने भन्नु होला है। ओके, कसैको केही छैन भनेदेखि म थोरै अब यो प्यानल डेटा अनि हाम्रो डेटा बाहेकको कुराहरू थोरै गर्छु, जसले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई यो भनौँ न हामीले गरेको अहिलेसम्म टाइम सिरिज, क्रस सेक्सनल र प्यानल डेटाभन्दा अलिक फरक, होइन? अलिकति यो अलिक फरक भन्दा पनि अब यो वाइडली युज हो, तर हाम्रो चाहिँ भनौँ न हामीले पढ्ने इकोनोमेट्रिक्स अनि हामीले प्र्याक्टिस गर्ने इकोनोमेट्रिक्सभन्दा अलिकति एडभान्स, अनि जुन चाहिँ अब हामीले सेल्फ स्टडी नै गर्नुपर्ने हुन्छ।
यो पनि अब ठ्याक्कै हाम्रो कतै कोर्स कन्टेन्टमा भएको कुरा चाहिँ होइन, स्टिल भनौँ न हामीले चाहिँ इजिली एभाइलेबल टुलहरूबाट चाहिँ गर्न सक्छौँ, जसको लागि त्यति धेरै इकोनोमेट्रिक एक्सर्साइज चाहिँ चाहिँदैन होइन। तर अब गर्न गइरहेको कुरामा चाहिँ सो यो कजल इन्फरेन्स मोडल होइन, त्यो कजल इन्फरेन्स मोडलमा चाहिँ अब यो भनौँ न हामीले अहिलेसम्म गर्ने कुराहरू चाहिँ मोर अफ भनौँ न इजिली कलेक्टेड डेटा अथवा हामीले इजिली कलेक्ट गर्न सक्ने डेटाहरूबाट चाहिँ गरिने एनालाइसिसको कुरा भयो होइन। तर अब यो कजल इन्फरेन्सको लागि चाहिँ हाम्रो भनौँ न अलिकति डेटा मात्रै नभएर त्यो डेटालाई चाहिँ कसरी हामीले भनौँ न अलिकति इकोनोमेट्रिक रिगोर लगाएर चाहिँ ठ्याक्कै कजल होइन, कजल मिन्स अब हामीले हिजो अस्तिसम्म अथवा अघिसम्म चाहिँ हामीले त्यो कोफिसियन्ट जुन छ त्यो कोफिसियन्टलाई चाहिँ जस्ट एउटा भनौँ न कोफिसियन्ट भन्दा पनि त्यो डिरेक्सन अथवा भनौँ न हाम्रो सिग्निफिकेन्ट छ कि छैन र त्यसपछि त्यो पोजिटिभ या नेगेटिभ छ, सो त्यसको आधारमा मात्रै हामीले चाहिँ इन्फरेन्सहरू चाहिँ ड्र गर्थ्यौँ, जसले गर्दाखेरि हामीलाई त्यो जुन प्रेडिक्सन गर्ने कुरा छ त्यो प्रेडिक्सन चाहिँ कति कुरामा रङ हुन सक्थ्यो होइन, अथवा हामीले गर्ने जुन त्यो कोफिसियन्ट चाहिँ त्यति भ्यालुएबल हुँदैन थियो। तर जब कजल इन्फरेन्सको कुरा गर्छौँ हामीले, सो यहाँबाट आउने रिजल्टहरू अथवा यहाँबाट ड्र गरिने इन्फरेन्सहरूलाई चाहिँ मोर भ्यालिड, अनि त्यसपछि हाम्रो चाहिँ पोलिसी एनालाइसिसमा पनि सो हामीले जुन फ्याक्टरहरू चाहिँ कन्ट्रोल गर्छौँ अथवा फ्याक्टरहरूलाई चाहिँ डिप्लोय गरेका हुन्छौँ, सो त्यो फ्याक्टरहरू चाहिँ मोर रिलायबल। अनि त्यसपछि यसमा चाहिँ हामीले यो जुन म्याथमेटिकल रिगोर अनि त्यसपछि इकोनोमेट्रिक रिगोरहरू चाहिँ युज गर्दाखेरि भनौँ न यो पोलिसी सजेसन चाहिँ हामीले गर्न सक्छौँ जुन चाहिँ मोर रिलायबल। अनि त्यसपछि हामीले एक्सपेरिमेन्ट पनि गर्दाखेरि there is less chances of our analysis going wrong भन्ने हुन्छ होइन। सो त्यो भनेको चाहिँ अब के हुनसक्छ त भन्दाखेरि एउटा चाहिँ हामीले भनौँ न एक्सपेरिमेन्टल मेथड्स अनि त्यसपछि अब्जर्भेसनल डेटा भनेर छ। सो एक्सपेरिमेन्टल मेथड्स भन्ने बित्तिकै अब हामीले सुन्ने गरेको यो भनौँ न ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल होइन। अब हाम्रो भनौँ न मेडिकल साइन्सेस जस्तो त्यो भनौँ न अथवा यो नेचुरल साइन्सेसमा जस्तो ठ्याक्कै फिल्डमा गएर भनौँ न मान्छेहरूलाई नै कन्ट्रोल गर्ने अथवा मान्छेको बिहेभियरलाई कन्ट्रोल गर्न त सकिँदैन। Still we can do that by त्यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भनेर चाहिँ स्पेसिफिक ग्रुप एउटालाई चाहिँ कन्ट्रोल ग्रुप र अर्कोलाई चाहिँ ट्रिटमेन्ट ग्रुप भनेर असाइन गरेर अनि त्यहाँबाट चाहिँ हामीले रिजल्ट चाहिँ ड्र गर्छौँ भनेदेखि त्यसलाई एक्सपेरिमेन्टल मेथड भनिन्छ, जुन चाहिँ अब युज फन्डिङ नभइकन राम्रो भनौँ न फन्डिङ नभइकन चाहिँ पोसिबल हुँदैन। So we tend to rely on observational data होइन। अब्जर्भेसनल डेटा भनेको जुन चाहिँ अलरेडी भनौँ न यस्तै एक्सपेरिमेन्टल मेथड अथवा अरू कुनै सोर्सबाट चाहिँ भनौँ न यो सर्वेहरूबाट चाहिँ आएको डेटालाई हामीले युज गरेर यो जुन कजल इन्फरेन्सहरू चाहिँ गर्छौँ होइन। सो त्यसमा चाहिँ अब हामीले गर्न सक्ने भनेको चाहिँ यो तिनवटा मेथड छ, जुन चाहिँ इन्स्ट्रुमेन्टल भेरिएबल भन्ने छ, जुन अघि नै हामीले गऱ्यौँ होइन। यो चाहिँ हाम्रो प्यानल टाइम सिरिजमा पनि इन्स्ट्रुमेन्टल भेरिएबल केही चाहिँ हामीले युज गरेर गर्न सक्छौँ भनेदेखि क्रस सेक्सनमा पनि र प्यानल डेटामा पनि होइन। सो अघि हिजो अस्ति हामीले गरेको सबै मेथडमा चाहिँ इन्स्ट्रुमेन्टल भेरिएबल चाहिँ युज हुन्छ होइन। त्यसको लागि there is no compulsion of any भनौँ न any specific structure of data. So instrumental variable भनेको सिम्पली के हो त भन्दाखेरि हामीसँग जुन हामीले भएको डेटामा भएको भेरिएबलहरू छ त्यो चाहिँ एकअर्कामा कोरिलेटेड हुनु भएन होइन, अथवा त्यसमा चाहिँ यो जुन हाम्रो ब्याकडोर एडजस्टमेन्ट भन्ने हुन्छ, सो त्यो ब्याकडोर एडजस्टमेन्ट गर्दाखेरि चाहिँ त्यहाँनिर यो कोरिलेटेड हुनु भएन होइन। सो त्यसले चाहिँ यस्तो भेरिएबल जुन चाहिँ भनौँ न एन्डोजिनियस भेरिएबल हुन्छ होइन। एन्डोजिनियस भन्ने बित्तिकै यो भनौँ न एउटा त्यो इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ हाम्रो एरर टर्मसँग कोरिलेटेड हुन्छ होइन। सो एकअर्कामा त्यो भनौँ न इन्डिपेन्डेन्ट भेरिएबलहरू एकअर्कामा कोरिलेटेड हुनु भएन, तर जुन एरर टर्म छ एरर टर्मसँग चाहिँ कोरिलेटेड हुने कुनै भेरिएबल चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्यौँ भनेदेखि सो त्यस्तो भेरिएबललाई चाहिँ हामी एन्डोजिनियस भेरिएबल भन्छौँ र त्यो एन्डोजिनियस भेरिएबललाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ नि। सो त्यो कन्ट्रोल गर्नलाई चाहिँ हामीले केही क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ युजिङ इकोनोमेट्रिक्स होइन। सो त्यसलाई चाहिँ तपाईँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यो भयो भनेदेखि तपाईँहरूको जुन थेसिस छ त्यो थेसिस चाहिँ राम्रै पब्लिकेसनहरूमा चाहिँ जान सक्छ होइन, because of this instrumental variable होइन। त्यो भन्ने बित्तिकै हाम्रो चाहिँ कजल इन्फरेन्सको काम हुने भएको भएर यसलाई चाहिँ मोर रिलायबल मानिन्छ होइन। सो यसलाई चाहिँ एक्सप्लोर गर्नु होला। त्यसपछि डिफ्रेन्स इन डिफ्रेन्सेस होइन। सो डिफ्रेन्सेस इन डिफ्रेन्सेस भनेको चाहिँ अब यो चाहिँ भनौँ न हाम्रो एक्सपेरिमेन्ट जस्तै नै हुन्छ यो होइन। एक्सपेरिमेन्ट भनेको चाहिँ अब यो चाहिँ मोर यो इन्टरभेन्सन टाइपको कुराहरूमा चाहिँ हामीले हेर्न सक्छौँ, स्पेसली यो पोलिसी इन्टरभेन्सन होइन, अथवा कुनै एउटा प्रोग्राम होइन, प्रोग्राम भनेको एनजिओ आइएनजिओको प्रोग्राम पनि हुनसक्यो। कुनै ठाउँमा केही भनौँ न पहिला सुरुमा एउटा बेस लाइन सर्वे गरिन्छ र त्यसपछि कुनै एउटा इन्टरभेन्सन गरिन्छ होइन। जस्तै फर इक्जाम्पल अब कुनै एउटा एग्रिकल्चर एरियामा एउटा कुनै एग्रिकल्चरल भनौँ न सपोर्ट प्रोग्राम चाहिँ ल्याइयो होइन। अनि त्यसमा दुईवटा ग्रुप भनौँ न दुईवटा ग्रुपले क्या सुरुमा एउटा भनौँ न बिफोर अब एउटा त्यो इन्टरभेन्सन चाहिँ एउटा सर्वे गरिन्छ र त्यसपछि इन्टरभेन्सन गरिन्छ त्यो भनौँ न एग्रिकल्चर सपोर्ट प्रोग्राम। अनि त्यो बेलामा बेसलाइन सर्वेमा गरेको जस्तै स्टडी फेरि आफ्टर that intervention चाहिँ गरिन्छ अब। अनि त्यसपछि हामी चाहिँ त्यो डिफ्रेन्स गर्छौँ होइन, भनेको पहिला इन्टरभेन्सन हुनुभन्दा अगाडिको मिन डिफ्रेन्सेस होइन, त्यसले चाहिँ इन्कम बढायो कि बढाएन अथवा मान्छेको कन्जम्सन बढायो कि बढाएन होइन। अनि त्यसपछि त्यो भनौँ न इन्टरभेन्सन भइसकेपछि चाहिँ भएको त्यो डिफ्रेन्सेस होइन, सो त्यो मिनमा हुने डिफ्रेन्सेसलाई चाहिँ हामीले त्यो क्यालकुलेट गर्दाखेरि त्यो जुन डिफ्रेन्स आउँछ त्यो डिफ्रेन्सलाई नै हामीले चाहिँ भनौँ न चेन्ज अथवा because of that intervention आएको चेन्ज भनेर चाहिँ हामीले गर्छौँ, जसले गर्दाखेरि that becomes more causal. अनि त्यसपछि रिग्रेसन डिस्कन्टिन्युटी भन्ने छ। सो रिग्रेसन डिस्कन्टिन्युटीमा पनि अब यसमा पनि यो एउटा कुनै भनौँ न यसमा पनि इकोनोमेट्रिक रिगोर युज हुन्छ होइन। यसमा पनि यो भनौँ न हामीले गर्ने जुन रिग्रेसन छ त्यो रिग्रेसन चाहिँ ओभर the time, यसमा चाहिँ मोर टाइम फोकस हुन्छ। ओभर the time चाहिँ त्यो भनौँ न रिजल्ट चाहिँ कसरी चेन्ज भइरहेको छ अथवा त्यो जुन चेन्ज छ त्यो चेन्ज चाहिँ ओभर the time भनेको इन्डिभिजुअल इयरमा अथवा इन्डिभिजुअल त्यो जुन हाम्रो क्रस सेक्सनल युनिट छ त्यसमा चाहिँ भनौँ न चेन्जहरू चाहिँ त्यो कन्टिन्युस छ कि छैन भनेर हेरिन्छ, भनेको पर्टिकुलर टाइम अथवा पर्टिकुलर इन्डिभिजुअलको केसमा। अनि त्यो चाहिँ कन्टिन्युस छ भनेदेखि त्यसपछि चाहिँ हामीले त्यो जुन हाम्रो भेरिएबल अफ इन्ट्रेस्ट छ त्यसले चाहिँ हाम्रो भनौँ न डिपेन्डेन्ट भेरिएबलमा चाहिँ भनौँ न चेन्ज गरेको छ अनि which is causal भनेर चाहिँ हामीले हेर्छौँ। सो यो चाहिँ तपाईँहरूले अब अलिकति टाइम छ र त्यसपछि अलिकति इन्ट्रेस्ट छ भनेदेखि यो एक्सप्लोर गरेर भनौँ न इकोनोमेट्रिक र म्याथमेटिक्स चाहिँ यसमा अलिक रिगरस चाहिने हुनसक्छ, यो चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। सो त्यसको लागि मैले यहाँ केही भिडियोजहरू चाहिँ राखिदिएको छु होइन। अनि त्यसपछि यो लेक्चर होइन कजल इन्फरेन्स सम्बन्धी नोबेल प्राइज विनरहरूले यो फर्स्ट चाहिँ हाम्रो गिडो इम्बन्स भनेर 2020 or 21मा चाहिँ उहाँले यो कजल इन्फरेन्सकै मेथडबाट चाहिँ नोबेल प्राइज पाउनु भएको थियो। अनि त्यसपछि यो तलको चाहिँ डेभिड कार्ड होइन, दुवैजनाले एउटै कज एउटै चाहिँ नोबेल प्राइज सेयर गर्नुभएको थियो एउटै टाइममा। अनि माथि चाहिँ इकोनोमेट्रिक र डेटा एनालाइसिस होइन। सो यही कजल इन्फरेन्सको कुराहरू चाहिँ यसमा छ र सिम्पल यो डेटा एनालाइसिसको टाइम सिरिज, क्रस सेक्सनल अनि प्यानलको सबै चाहिँ यो दुईवटा, यो चाहिँ माथि अनिल कचोबा भन्ने ले इकोनोमेट्रिक्स एकाडेमी भनेर राख्नु भएको छ भनेदेखि यो निक हनिङटन क्लेन भनेर यो the cause and effect के के भनेर छ। सो यो चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ। सो विथ that मैले चाहिँ यो डेटा एनालाइसिसको पार्ट चाहिँ यहीँनिर स्टप गरेँ। केही छ भने कसैको केही भन्नु होला है त।
ओके, कसै केही छ भने भन्नु होला है त, नभए मैले चाहिँ रन्जिताजीलाई ह्यान्डओभर गर्न चाहेँ। सो बिफोर that कसैको केही छ भने भन्नु होला है त। ओके, कसैको केही छैन भने now I would like to hand over the session, further सेसनको लागि रन्जिता म्यामलाई। Welcome है त रन्जिताजी, मैले यहीँनिर स्टप गरेँ सेयर। हजुर, thank you.
मलाई एउटा सोध्नु मन लाग्यो, यो कन्क्लुजन र यो समरीमा चाहिँ अलिकति डिफ्रेन्स के हुन्छ? हामीले कसरी डिफ्रेन्स कसरी बुझ्ने कि त्यो अलिकति मिस्टेक छ जस्तो लाग्यो मलाई, के भयो? हजुर। ए।
ल, म यहाँ पुऱ्याउँदै गर्नु, मेरो यहाँ चाहिँ डिस्कनेक्ट भइसक्यो। डिस्कनेक्ट भएको।
मेरो एउटा क्वेसन कन्फ्युजनसँग रिलेटेड थियो, होइन, तर यो जुन असारसम्म हामीले थेसिस गरिसक्नुपर्ने भन्ने अस्ति डेडलाइन आएको थियो नि, त्यो के असारसम्म सबैजनालाई नै हो कि के के रहेछ? यसको केही थाहा छ कसैलाई? हजुर। स्टार्टिङ भनेको हाम्रो एनरोलमेन्ट इयरदेखि 19, 20, 19। हजुर। ए, हुन्छ हुन्छ, हस्, thank you.